हेलो साथीहरू नमस्कार। यो समयको वाल क्लक हो। यो समयको वाल क्लक चाहिँ बन्द अवस्थामा छ। यसलाई चाहिँ कसरी चाहिँ हामीले रिपेयर गर्न सकिन्छ र सर्भिस गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, हामीले यसको चाहिँ सर्वप्रथम हामीले यसको स्क्रु खोल्नेछौँ। ल हेर्नुहोस्, हामीले यसको स्क्रुहरू खोल्यौँ र स्क्रुहरू खोलिसकेपछि हामीले यसको फेरि हामीले यो सुईहरूलाई निकाल्नु पर्ने हुन्छ। यसको जुन हाम्रो यसको सुईहरू छ, सुईहरूलाई निकाल्ने र यसको चाहिँ यता नट टाइट गरेको हुन्छ यसको मेसिनको, र यो नटलाई खोल्ने। ल हेर्नुहोस्, यो खोलिसकेपछि हाम्रो यो मसिन बाहिर आउँछ। यो मसिन बाहिर आइसकेपछि त्यसपछि हामीले यो मसिनलाई खोल्नुपर्छ। यसलाई खोल्नको लागि हामीले यो दायाँ बायाँ यस्तो लक बनेको हुन्छ। यो लकको तलबाट हल्का चिम्टी हालेर बिस्तारै उठाउने र अर्कोतिरबाट पनि चिम्टी हालेर बिस्तारै उठाउने र एउटा यो सेल हाल्नेतिर एउटा लक हुन्छ, त्यसलाई पनि उठाउने र पछि माथि उठाउने। यो यसको कभरलाई बिस्तारै माथि उठाउने र यो खुलिहाल्छ। यसको गरारी चाहिँ माथि अड्केको थियो र यो खुलिसक्यो। ल हेर्नुहोस्, यसको कभरले हामीले खोल्यौँ र यसपछि हामीले यसको जुन गरारीहरू छ यसलाई हामीले एक एक गरेर झिक्नुपर्ने हुन्छ। र यसपछि हामीले हल्का यो मिनेटको गरारीलाई बिस्तारै तल दबाएमा यसको जुन हाम्रो यो कोइलवाला पिसिबी हुन्छ त्यसलाई चाहिँ हामी माथि झिक्न सक्छौँ। र यताबाट पनि हामीले यो लकमा फसेको हुन्छ, यो लकमा अड्काएको हुन्छ, यसलाई हामीले माथि उठाएमा आउँछ। ल हेर्नुहोस्, यसपछि हामीले यो मिनेटको र घन्टाको गरारी झिक्यौँ र यसको हाम्रो एउटा टाइमको गरारी हुन्छ त्यो अगाडि नै निस्किसकेको थियो। र यसपछि हामीले यसलाई ब्रसले सफा गर्ने र हाम्रो जो यो सेलको पत्ती छ यसलाई पनि हामीले सफा गर्नुपर्छ। हल्का चिम्टीले या पेचकसले कोटारेर त्यसमा भएको कार्बन र खियालाई सफा गर्नुपर्छ र ब्रसले सफा गर्नुपर्छ। यो हामीले तलको यो बडी चाहिँ सफा गऱ्यौँ र यसपछि हामी यो माथिपट्टिको कभरलाई पनि सफा गर्दैछौँ। ल हेर्नुहोस्, त्यसपछि हामीले सबै यो गरारीहरूलाई एक एक गरेर सफा गर्नुपर्छ। यो गरारीहरूलाई सबलाई एक एक गरेर सफा गर्ने। यो म्यानुअल हो। यसमा जुन यो गरारीहरूको जुन खाँचाहरू हुन्छ, गरारीहरू हुन्छ, त्यसमा चाहिँ यो फोहोर भरिएको या कुनै ढुङ्गा बालुवा अड्केको छ भने त्यसलाई चाहिँ हामीले ब्रसले, चिम्टीले यसको बिचको फोहोरलाई निकाल्नुपर्ने हुन्छ। गरारीको बिचमा अड्केको फोहोरलाई हलुको हातले यसलाई सफा गर्नुपर्ने हुन्छ, नभए यो ब्यान्ड हुन सक्छ र टुट्न पनि सक्छ। यसलाई बिस्तारै हातले सफा गर्नुपर्छ। र यसपछि हामीले यो मिनेटको गरारीलाई, मिनेट व्हील भन्छन् यसलाई, यसको गरारीलाई पनि हामीले सफा गर्नुपर्छ। एक एक गरेर सबै गरारीहरूलाई हामीले सफा गर्दै राख्दै सफा गर्दै राख्दै जानुपर्छ र त्यसपछि हामी यसको फिटिङ गर्नेछौँ। यो स्केप व्हील हो। यो चाहिँ हाम्रो यो सेन्टर सेकेन्डको साइडमा र म्याग्नेट व्हीलको साइडमा लाग्ने गर्दछ। यो दुइटैसँग कनेक्ट हुने गर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यसको गरारीको जुन भित्र अड्केको फोहोर छ त्यसलाई चिम्टीले सफा गरेर ब्रसले झार्नुपर्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घन्टाको गरारी हो। यो हाम्रो यो म्याग्नेट व्हील हो। यो म्याग्नेट व्हील चलेर नै सबै गरारीहरूलाई चलाउने गर्दछ। पिसिबीबाट आएको जुन म्याग्नेट फिल्ड हुन्छ त्यसले म्याग्नेट व्हीललाई घुमाउँछ र त्यसपछि चाहिँ यो गरारी सब चल्ने गर्छन्, टाइम दिने गर्छ। ल हेर्नुहोस्, यो पिसिबीलाई पनि हामीले यसरी यसको जुन सेल लाग्ने, जुन यसमा ब्याट्रीको कनेक्सन लाग्ने जहाँनिर पोइन्ट हुन्छ त्यो पोइन्टनिर चाहिँ हाम्रो कार्बन जमेको हुनसक्छ, फोहोर लागेको हुनसक्छ। त्यसलाई चिम्टी या पेचकसले हामीले हल्का कोटारेर त्यसपछि हाम्रो पिसिबी क्लिनरले यसलाई सफा गर्नुपर्ने हुन्छ बिस्तारै। यसको कोइलको पनि कनेक्सन गरेको हुन्छ। यो कोइलको कनेक्सनको वायरहरू चाहिँ टुट्न सक्छ। यसलाई बिस्तारै हामीले सफा गर्नुपर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको सफाइ गर्नुपर्छ। र अब चाहिँ हामी यो सफाइ गरिसकेपछि हामी घडीलाई मसिनमा फिट गर्न जान्छौँ। यिनी गरारीहरू सबैलाई फेरि मेसिनमा फिट गरेर हजुरहरूलाई देखाउँछौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू हेर्नको लागि। यदि भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, यो चाहिँ समय वाल क्लकको मेसिन हो। यसभन्दा अगाडि चाहिँ मैले अजन्ता वाल क्लकको मेसिनको बारेमा देखाएको थिएँ। ल हेर्नुहोस्, यो चाहिँ यो सेल लाग्ने जुन पत्तीहरू छ, यो चाहिँ सेल लाग्ने पत्ती हो। यो सेल लाग्ने पत्तीहरूलाई पनि मैले बाहिर झिकेँ र म यसलाई ब्रसले सफा गरेर अब म यसलाई फिटिङ गर्नेछु। यसमा लागेको जुन खिया छ, कार्बन छ, यसलाई चाहिँ हामीले राम्रैसँग कोटारेर सफा गर्नुपर्छ। यसले गर्दा के हुन्छ कि हाम्रो ब्याट्रीको कनेक्सन चाहिँ डिस्कनेक्ट हुन्छ र ब्याट्रीको कनेक्सन चाहिँ पिसिबीमा पुग्दैन र मेसिन चाहिँ चल्दैन। त्यसैले यसको चाहिँ खिया लागेको, कार्बन जमेको जुन ठाउँ हुन्छ त्यसलाई सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो लामोवाला जुन पत्ती छ यो माइनसतिरको र यो छोटोवाला जुन पत्ती छ यो प्लसतिरको हो। र यसपछि सर्वप्रथम हामीले यसको यो घन्टाको गरारीलाई सबभन्दा तल राख्नुपर्ने हुन्छ र यसमा चाहिँ हामीले एउटा भाँडोमा हल्का तेल लिएर यसलाई चिम्टीले हल्का हल्का यसमा ओइलिङ पनि गर्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ मैले यसको जुन पोइन्टहरू छन्, जुन खाँचाहरू छन्, त्यसमा चाहिँ हल्का हल्का यो ओइलिङ पनि गर्दै जानेछु। र यसपछि हामीले जुन यो मिनेटमा लाग्ने जुन हाम्रो यो टाइम मिलाउने गरारी छ, त्यो टाइम मिलाउने गरारीमा लाग्ने जुन गरारी छ यो हाम्रो घन्टाको गरारीसँग कनेक्ट हुन्छ। यसपछि हामीले यो मिनेटको गरारीलाई हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हाल्यौँ र अब म यो पिसिबीलाई यो जुन पोइन्ट छ यो पिसिबीको पोइन्ट र यो सेलको पोइन्टहरू चाहिँ हामीले एक ठाउँमा मिल्ने गरी हाल्नुपर्छ र यो सेलको पत्तीलाई हल्का हामीले उठाइदिनुपर्छ। ल हेर्नुहोस्, यो पिसिबीको पोइन्ट र सेलको पोइन्ट चाहिँ एक ठाउँमा मिल्ने गरी हामीले यसलाई यसरी फिटिङ गर्नुपर्छ। ल हेर्नुहोस्, यो फिटिङ भयो हाम्रो कोइलवाला पिसिबी चाहिँ हाम्रो फिटिङ भयो। र यसको यो पिसिबीको जुन यो तल्लोतिरको गरारी लाग्ने पोइन्ट छन्, यो गरारी लाग्ने पोइन्टमा चाहिँ हामीले ओइलिङ गर्न बिर्सेका थियौँ र यसमा पनि हामी ओइलिङ गर्दैछौँ। ओइलिङ गरेपछि हाम्रो जुन मसिन छ यो मसिन चाहिँ स्मुथली तरिकाले चल्छ। यो सेलको पोइन्टमा चाहिँ हाम्रो यो पिसिबीको जुन यो दुईटा पोइन्टहरू छ यो पोइन्ट चाहिँ कनेक्ट हुनुपर्ने हुन्छ। यसलाई हामीले उल्टा सुल्टा लगाउन मिल्दैन।
र यो जुन पिसिबीको पोइन्ट छ र यो ब्याट्रीको पोइन्ट छ, यो एक आपसमा कनेक्ट हुनुपर्ने हुन्छ। यसलाई ठिक्क यही साइजमा राखेर हामीले यो पिसिबीलाई बसाउनु पर्ने हुन्छ। यो कोइलको यो पछाडिपट्टि पनि एउटा यस्तो सानो लक हुन्छ, त्यो लकमा चाहिँ हाम्रो यो राम्ररी बस्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले यसमा हल्का ओइलिङ गरेर यसको जुन प्वालहरू छ म्याग्नेट व्हीलको, स्केप व्हीलको र सेन्टर सेकेन्डको, यिनी प्वालहरूमा हल्का हल्का हामीले ओइलिङ गर्नुपर्छ। ओइलिङ गरेपछि हाम्रो यो मेसिन चाहिँ स्मुथली चल्ने हुन्छ र गरारीहरू चाहिँ हलुको गरी चल्ने हुन्छ। ल हेर्नुहोस्, यसपछि हामीले यसमा यो म्याग्नेट व्हीललाई हालिरहेका छौँ। यो कोइलको बिचको पोइन्टमा चाहिँ म्याग्नेट व्हील लाग्छ। र यसपछि हामीले यो मिनेट व्हीललाई सबभन्दा उतापट्टिको पोइन्टको दुलोमा चाहिँ यो मेन व्हीललाई हाल्यौँ। र यसपछि हामी यो स्केप व्हीललाई हाल्दैछौँ। यो स्केप व्हीलको सानो गरारी चाहिँ माथिपट्टि फर्किएको हुनुपर्छ। र यसपछि हामीले यो सेन्टर सेकेन्डलाई हाल्यौँ। यसको बिचवाला पोइन्ट जुन प्वाल छ त्यसमा चाहिँ हामीले सेन्टर सेकेन्डलाई हाल्यौँ, सेकेन्डको गरारीलाई। र यसपछि हामीले जुन यो ब्याक कभर छ, ब्याक कभरमा जुन यो गरारीको माथिपट्टिको जुन पोइन्टहरू लाग्ने प्वालहरू छन् त्यो प्वालहरूमा चाहिँ हामीले ओइलिङ गरिरहेका छौँ। ल हेर्नुहोस्, यसको जुन माथिपट्टिको प्वालहरू छन् त्यसमा चाहिँ हामीले सबमा चाहिँ यो ओइलिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको मैले सबै प्वालहरूमा ओइलिङ गरेँ र यसपछि यो टाइम मिलाउने गरारीको पनि मैले यसको चारैतिर चाहिँ ओइलिङ गर्नेछु। ल हेर्नुहोस्, यो अब टाइम मिलाउने जुन गरारी छ यसमा पनि मैले ओइलिङ गरेँ। यसको साइडमा पनि ओइलिङ गरेँ मैले। र अब हामीले यो टाइम मिलाउने गरारीको जुन प्वाल छ त्यसमा हामीले राखेर यसको लकमा चाहिँ हामीले बिस्तारै यसलाई बसाएर प्रेस गर्नुपर्ने हुन्छ, च्याप्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, लगाइसकेपछि हामीले यसको जुन टाइम मिलाउने गरारी छ त्यसलाई चाहिँ हल्का घुमाएर पनि हेर्नुपर्छ र यो माथिपट्टिबाट पनि यिनी टाइम मिलाउने गरारी र यो मिनेट व्हील, यो घन्टाको व्हील जुन छ त्यसमा पनि हामीले हल्का ओइलिङ गऱ्यौँ। र यसपछि चाहिँ म यसको ब्याट्रीको कनेक्सन हेरेर ब्याट्रीलाई हाल्दैछु। र यसपछि हामीले यो जुन गरारी छ यो गरारी चलेको पनि देखिन्छ। ल हेर्नुहोस्, यो हामीले ब्याट्री हाल्ने बित्तिकै गरारी चलेको देखिँदैछ। र अब म हजुरहरूलाई यो सेकेन्डको सुई हालेर यसमा देखाउँछु। ल हेर्नुहोस्, सेकेन्डको सुई हालेर पनि यसमा यो चलेको नचलेको थाहा हुन्छ। ल हेर्नुहोस्, यो हाम्रो घडीको मसिन चाहिँ चलिसक्यो। र अब हामी यो मसिनलाई चाहिँ यो घडीको चाहिँ बडीमा फिट गरेर हजुरहरूलाई देखाउनेछौँ। र यसलाई चाहिँ हामी पहिला यो ब्रसले सफा गरौँ। यो हामीले ब्रसले सफा गरिसकेपछि फेरि हामी यसमा यो मसिनलाई फिट गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, यसमा भएको धुलो माटोलाई हामीले ब्रसले सफा गऱ्यौँ। र मसिन राख्दा हामीले जुन यो बडीको किलामा अड्काउने जुन प्वाल छ यो प्वाल र यो यस्तो माथिपट्टिको जुन प्वाल र यो यतापट्टि यस्तो खाँचा छ यो खाँचा र यो ब्याट्रीको भागलाई हामीले तलपट्टि गर्नुपर्ने हुन्छ। ल यसरी राख्नुपर्ने हुन्छ। र यसपछि हामीले यो जुन हाम्रो मसिनको बोल्ट छ यो बोल्टलाई हामीले कस्दैछौँ र यसलाई हामीले हल्का प्लासले हल्का हल्का गरेर बिस्तारै बिस्तारै टाइट गर्नुपर्ने हुन्छ। र यसपछि हामीले सबभन्दा पहिला चाहिँ यो घन्टाको गरारीलाई राख्नुपर्ने हुन्छ। टाइम मिलाउँदा हामीले यो घन्टाको गरारीलाई ठिक्क 12मा राख्नुपर्ने हुन्छ। यो घन्टाको गरारीलाई यसरी चाहिँ 12मा हामीले सेट गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीले मिनेटको गरारीलाई पनि ठिक्क त्यो घन्टाको गरारीको जस्ट माथि यो 12मा नै राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ 12मा नै राख्नुपर्ने हुन्छ। र यो तलको यसको दुवै सुई बिचको डिस्टेन्स पनि बराबर राख्नुपर्ने हुन्छ। यसरी हामीले यसको यो सुईको बिचको भागको जो डिस्टेन्स छ यसलाई पनि हामीले हेरेर राख्नुपर्ने हुन्छ। धेरै माथि उठेको भयो भने तल गर्नु पर्यो र धेरै तल छ भने यसलाई हल्का माथि गर्नु पर्यो। यो मिनेटको गरारीले तल घन्टाको गरारीसँग पनि टच हुनु भएन र माथि सेकेन्डको गरारीसँग पनि टच हुनु भएन, त्यसैले हामीले यसको सेन्टर मिलाएर राख्नुपर्ने हुन्छ। र अब हामी यो सेकेन्डको सुईलाई पनि राख्न गइरहेका छौँ। यसलाई पनि ठिक्क 12मा राखेर हामीले बिस्तारै यसलाई ठोकेर टाइट गर्न गइरहेका छौँ। सेकेन्डको पनि सेटिङ मिलाउनुको लागि हामीले यस्तै सेटिङ मिलाउनु पर्छ। यसको जुन अगाडि पछाडिको जो सुईको भाग छ त्यसलाई चाहिँ हामीले घुमाएर यो मिनेटको गरारीसँग नलाग्ने गरी र माथि सिसामा पनि टच नहुने गरी त्यसै अनुसारमा हामीले यसको सेटिङ मिलाएर यसलाई सेन्टरमा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब हामी यसको सिसालाई चाहिँ सफा गरेर, सिसाको फ्रेमलाई सफा गरेर अब हामी यसमा हल्का यसमा फोहोर जस्तो छ, यसलाई म हल्का कपडाले पुछेर, यसमा कपडाले पुछेर चाहिँ यसपछि मैले यो घडीलाई चाहिँ यसमा फिट गर्नेछु। ल हेर्नुहोस्, यसमा भित्रपट्टिको भागलाई हामीले हल्का सफा गऱ्यौँ र यसपछि म अब यो बडीमा राखेर हजुरहरूलाई म यसको स्क्रुहरू कसेर देखाउँछु। ल हेर्नुहोस्, म यसको सबै स्क्रुहरूलाई कसिसकेपछि फेरि म हजुरहरूलाई यसलाई देखाउने छु। ल हेर्नुहोस्, यो हाम्रो घडी चलिसक्यो र यसमा यो हल्का धुलो बसेको छ। यो माथिबाट म यसलाई यो कपडाले पुछेर सफा गर्दैछु। ल हेर्नुहोस्, हामीले यसरी चाहिँ यसको घडीको मेसिनलाई हामीले खोलेर सर्भिस गऱ्यौँ र यो चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो अरू पनि लिएर आउनेछौँ। धन्यवाद।